यहाँ मैले ए पार्टलाई मात्रै लिएको थिएँ। अब म 24 को 24 पुरै पढ्दैछु। झुटा क्रिस्टहरू भनेको थियो र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। अब यहाँ एकदम ध्यानसँग हामी हेरौँ कि आज यहाँ भनेको छ ठुला ठुला। यो ठुला ठुला भन्नुको मतलब ठुला ठुला चिन्ह चमत्कार भनेको के त भन्दाखेरि हदभन्दा बढी, सोचेको भन्दा बढी ठुला ठुला चिन्हहरू, चमत्कारहरू, अचम्मका कामहरू देखाउनेछन् भनेको छ। यो कसले देखाउँछन् त भन्दा तिनीहरूले जो झुटा छन्। भने त चिन्ह र चमत्कारकै बेसमा तपाईँ आज सेवकाई गर्दै हुनुहुन्छ, चिन्ह र चमत्कारकै बेसमा तपाईँ आज कुनै पास्टर लिडरलाई विश्वास गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँ यस्तो त हुनेछ भनेको छ त। र यो यहाँसम्म कि यो पनि भनेको छ कि चुनेकाहरू समेतलाई पनि। यो चुनेकाहरू को त भन्दाखेरि साँचो सेवक हुन्, सही विश्वासी हुन्। त यिनीहरू धरी भट्किने छन्। के देखेर त भन्दा त्यो हदभन्दा बढी आश्चर्य र चिन्ह र चमत्कार देखेर कि उसको जीवनमा त यति प्रशस्त आशिष आएको छ, यति जिरो थियो ऊ अहिले ठुलो लेभलमा हिरो बनिसक्यो। त उसमा आशिष भएर त हो, परमेश्वरको आशिष भएर, ऊप्रति कृपा भएर त हो, नत्र कहाँ हुन्थ्यो र? यस्तो टाइपको थिङ्किङ आउन सक्छ। त्यही भएर यो चिन्ह र चमत्कारमा चाहिँ मानिसको उद्धार कन्फर्म छैन। किन बरु योद्वारा चाहिँ मानिस फस्न सक्छन्। यो मैले किन भनिरहेको छु त भन्दाखेरि मानिसहरू चिन्ह र चमत्कारको बेसमा उनीहरूको उद्धार हुँदैन, बरु टिचिङको बेसमा चाहिँ हुन्छ। टिचिङलाई बुझेर, टिचिङको अनुसार हिँडेर, टिचिङलाई सही ढङ्गले आफ्नो जीवनमा लागू गरेर चाहिँ उनीहरूले पाउँछन् उद्धार। तर चिन्ह र चमत्कार, मिराकल्स, आशिष सङ्गाइकै पछाडि दौड्यो भने चाहिँ यहाँ म तपाईँहरूको बिचमा यहाँ एन्सर दिनेछु, जसले भन्छन् भूतहरू धपाए, मैले अगमबाणी बोले, तपाईँको नाउँमा धेरै शक्तिशाली कामहरू गरे भन्नेलाई नै, तिनीहरूलाई नै प्रभु येशूले त्यस दिन भन्नुहुनेछ, मैले तँलाई कहिले चिनेकै छैन। अब ती व्यक्तिलाई भन्ने छ जो यो टाइपको सेवकाई गरेको ठुलो ट्यागको नाउँ अगाडि राखेर, बिसप, पास्टर ठुलो नाउँ राखेर हिँड्नेलाई नै भनेको हो के यो। उनीहरूलाई त चिन्दिन भनेर प्रभु येशूले भन्नुभएको छ भने के तपाईँ त्यसको पछाडि लाग्नेलाई चाहिँ चिन्नुहुन्छ त? प्रश्न यो हो मेरो। र मैले तपाईँहरूलाई यो चिन्ह र चमत्कारको पछाडि हिँड्नेहरूलाई दिएको एन्सर हो है यो। यो पदले यो बताउँछ कि चमत्कार आफैमा उद्धारको प्रमाण होइन। अनि अर्को एन्सर यो हो कि भूतहरू तिमीहरूको वशमा छ, शक्तिशाली कामहरू गर्न सक्छौ तिमीहरू, मिराकल्स, चङ्गाई, हर कुराहरू गर्न सक्छौ, तिमीहरूमा यति धेरै अथोरिटी दिएको छु मैले, र यो कुरा तिमीले यो अथोरिटी पाएर तिमीले भूतहरू धपाउँदै गर्दा, तिमीले दुष्ट आत्मा तिम्रो वशमा हुँदै गर्दा तिमी यो कुरामा नरमाऊ, तर स्वर्गमा तिम्रो नाम लेखेको छ भनेर रमाऊ। यसको मतलब पनि हामीले यो जान्नुपर्छ कि त्यो कुरामा रमाएर त्यो कुरालाई चाहिँ हाइलाइटमा ल्याएर आफ्नो नाउँलाई यहीँ नै प्रशंसाको योग्य, महिमाको योग्य टाइपको आफ्नो नाउँलाई लिएर, आफ्नो बढाइ लिएर, आफूलाई आधारको त्यो कुरा लिएर यहीँ चाहिँ तपाईँ नरमाउनुहोस्। यहीँ त्यो व्यक्ति रमाइरहेको छ भने तपाईँ जाँच्नुहोस्, तपाईँको मेन्टर त्यस्तो छ भने। लुका 10:20 यो कुरा छ। यहाँबाट पनि यो कन्फर्म हुन्छ कि मिराकल्स अन्डर मेरो हातमा भएको छ, मेरो मेन्टरको हातमा भएको छ भनेर यसमा मन नलगाऊ। चाहे तपाईँ यो कुरालाई मान्दै हुनुहुन्छ, चाहे यो कुरा गर्नेलाई तपाईँ फलो गर्दै हुनुहुन्छ भने यो कुरामा तपाईँहरू मन नलगाउनु। यो भनेको थपिने कुरा हो, यो भनेको थपिने कुरा हो। पहिला मेरो राज्य र धार्मिकताको खोजी गर भन्नको मतलब नै त्यहाँ यो छ कि टिचिङ हो, शिक्षा हो। तर यो मिराकल्स, वन्डरिङ मेरो हातबाट हुन्छ भन्ने कुरामा तपाईँहरू मन नलगाउनुहोस्, किनभने यहीमा मन लगाउनु भयो भने अघि पनि मैले तपाईँहरूको बिचमा भने मत्ती 7:22 र 23 त्यो कुरा एकदमै विचार पुऱ्याउनुहोस्। अब थर्ड एन्सर यो हो। यसलाई कन्फर्मेसन गर्नको लागि, यसलाई कन्फर्म गर्नको लागि त तपाईँ यो गर्दै हुनुहुन्छ, यसमा तपाईँ मन लगाउँदै हुनुहुन्छ भने शैतान पनि यस्तै कुरालाई अगाडि ल्याएर, यही कुरालाई ल्याएर चाहिँ तपाईँलाई चाहिँ नाश गर्न चाहन्छ। यही कुराद्वारा चाहिँ तपाईँलाई चाहिँ भरमाउन चाहन्छ, यही कुराद्वारा चाहिँ आफ्नो बनाउन चाहन्छ, आफू जाने ठाउँमा लिएर जान चाहन्छ। जब हामीले पढ्छौँ 2 थेसलोनिकी 2:9 र 10 त त्यहाँ भनेको छ झुटा शक्ति, चिन्ह, अचम्मका कामलाई लिएर चाहिँ शैतान आउँछ। अनि फोर्थ कन्फर्मेसन चाहिँ यो छ, फोर्थ पनि यस्तो छ कि कुनै पनि अगमवक्ता, कुनै पनि प्रोफिटले चाहिँ आफूले भनेको कुरा उसले चाहिँ समयमा पुरा गर्यो, तर उसको लक्ष्य चाहिँ अर्कैतिर मोड्ने छ भने, उसको लक्ष्य चाहिँ अर्कै देवी देवतालाई चाहिँ उसले चाहिँ झुक्न लगाउँछ भनेदेखि, चिन्ह भएको छ, चमत्कार भएको छ, उसले भनेको कुरा पुगेको छ भनेर मात्र हामीले उसलाई ट्रस्ट गर्नु मिल्दैन। तर यो कुरा बुझ्नुपर्छ कि उसले अन्य देवतालाई उसले पुज्न लगाउँछ या फेरि उसले अर्कै तरिकाले सेल्भेसन बताउँछ, मानिसको कर्मद्वारा, कुनै मन्त्रद्वारा, कुनै मालाद्वारा, कुनै अब सुनद्वारा, पवित्र थोकद्वारा भनेर भन्छ भनेदेखि, र कुनै पनि ढुङ्गा, माटो, प्लास्टिक त्यस्तो डाँडामुनि डाँडामाथि कुनै पनि त्यस्ता मेटेलिस्टिक ईश्वर परमेश्वर भनेर देखाउँछ भनेदेखि चाहिँ ऊ के छ त सरासर गलत छ। तर उसले सेल्भेसनको कुरा गर्दैन। जति पनि मैले चारवटा एन्सरमा मैले तपाईँलाई भने कि यी सबले यो बताउँदछ कि जति पनि चिन्ह चमत्कारलाई चाहिँ मेन मुद्दा बनाएर त्यो मार्फत स्वर्गरोहण गराउने, त्यो मार्फत सेल्भेसन गराउने, त्यो मार्फत चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ भन्ने मात्र मानिसले त्यो ल्याउँछ भने यो चारवटा स्क्रिप्चरले भन्दछ कि यो चाहिँ सरासर गलत छ। यी सबद्वारा होइन है, मिराकल्सद्वारा, कुनै पनि त्यस्तो मेटेलिस्टिक कुराद्वारा होइन, तर प्रभु येशूद्वारा चाहिँ कन्फर्म कुरा हो। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हेर्नुहोस् त, एउटै मात्र बाटोद्वारा मात्र मानिसले के पाउँछ? परमेश्वरको राज्यमा प्रवेश पाउँछ। त्यो नाउँ को हो त भन्दा प्रभु येशू ख्रीष्ट। यूहन्ना 14:6 भनेको छ यो कुरा, म बाहेक भन्नुभएको छ। यो भन्नुभएको छैन कि बाटो, सत्य र जीवन म पनि हुँ भन्नु भएन है, म नै हुँ भन्नुभयो। म नै हुँ, एउटा बाटोद्वारा मात्र, येशूद्वारा मात्र, येशूको शिक्षाद्वारा मात्र, येशूलाई ग्रहण, येशूलाई स्वीकार गरेर मात्र यो कुरा बताउँदछ। यहाँबाट हामीलाई यो थाहा हुन्छ कि कुनै मिराकल्स, चङ्गाईमा डिपेन्डेड परेर होइन, शक्तिशाली काम भयो भन्दैमा है, चिन्हहरू चमत्कारहरू भइरहेको छ, संसारमा रहँदा पाइने आशिषमा सीमित रहेर चाहिँ प्रवेश छैन। त मैले जति पनि भने तपाईँहरूलाई सत्यमा एट्याक चाहिँ यसरी हुन्छ है, चमत्कारद्वारा, चिन्हद्वारा, कुनै पनि मेटेलिस्टिक कुराद्वारा, भौतिक आशिषद्वारा, योद्वारा चाहिँ एट्याक गर्नेछ शैतानले।